Welcome back to another video on learning AI. एआईलाई एउटा सर्च इन्जिन मात्रै नभएर पर्सनल एसिस्टेन्टको रूपमा कसरी युज गर्न सकिन्छ भन्ने विषयमा बुझ्नको निम्ति 30 डेको प्लान बनाएर एआईलाई डिपली अन्डरस्ट्यान्डिङ गर्ने ट्राई गरिरहेको छु र त्यही कुरा म तपाईँलाई यहाँ भिडियोमा डकुमेन्ट गरेर बताइरहेको छु। यो भिडियोभन्दा पहिल्यै यस विषयमा हामीले दुईवटा भिडियो कभर गरिसकेका छौँ। ओन बेसिक लेभल एआईलाई बेसिक इन्स्ट्रक्सन दिन सक्छौँदेखि लिएर एआईलाई कसरी पर्सनलाइज टच दिनको निम्ति बेसिक स्पेसिफिक सेटिङहरू हामीले अपनाउनु पर्छ भन्ने विषयमा डिस्कस गरिसकेका छौँ। If you haven't been through those videos, at least episode 1 video तपाईँले बुझ्न जरुरी छ, किनभने एपिसोड 1मा हामीले यस्ता धेरै कुराहरू डिपली डिस्कस गरेका थियौँ जहाँ कुनै पनि एआई मोडललाई बेसिक च्याट गर्ने मोडल, कुराकानी गर्ने गुगल सर्च इन्जिन जस्तो नभएर एउटा पर्सनल एसिस्टेन्टको रूपमा कसरी युज गर्न सक्छौँ भन्ने कुरालाई हामीले बताइसकेका छौँ। फर्स्ट भिडियोमा हामीले जनरल बेसिक सेटिङ र स्पेसल्ली पर्सनल कन्टेक्स्ट भनेको के हो र हामीले यो पर्सनल कन्टेक्स्टलाई किन धेरै महत्त्व दिनुपर्छ भन्ने विषयमा प्रो र फ्री मोडल दुवैवटा मोडलमा मैले तपाईँलाई बताएको छु। And I suggest you should not miss first video. First video तपाईँले मिस नगर्नुहोस्, किनभने that is the building stone for this videos. जेमिनाईको इन्टरफेसमा तपाईँले यहाँ टुल सेक्सनमा गएर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ सेकेन्ड क्यानभास। यसलाई डिपली अन्डरस्ट्यान्ड गर्ने ट्राई गर्नेछौँ। यदि तपाईँ कन्टेन्ट क्रिएसन र आर्ट फिल्डमा हुनुहुन्छ भने the name canvas itself like explaining so many thing. Canvas जहाँ हामीले केही जेनेरेट गर्न सक्छौँ। राइट ह्यान्ड साइडमा यहाँ केही मोडलहरू छन्। जेमिनाई 3 भित्रै fast model, thinking model, pro model. तपाईँले जेमिनाईको फास्ट मोडललाई अनलिमिटेड युज गर्न सक्नुहुन्छ, कुनै रेस्ट्रिक्सन छैन, तपाईँ जति चाहनुहुन्छ त्यति युज गर्न सक्नुहुन्छ भने थिङ्किङ मोडलमा लिमिट रिसेट अप्सन आइसकेको छ। यसको मतलब आज जति मैले युज गर्न सक्थेँ टोकन, त्यो टोकन फिनिस भइसकेको छ। त्यस कारणले फास्ट एन्ड क्विक मोडल म यहाँ युज गर्दैछु। Give me 30 days plan to learn Gemini, ब्राकेटमा लेखेँ मैले एआई। यहाँ मैले लेखेको प्रम्प्टमा 30 डेजलाई अन्डरलाइन गरेको छ। यो यस कारणले भएको छ, मैले ग्रामरली भन्ने एउटा एक्सटेन्सन यहाँ क्रोममा एड गरेको कारणले कुनै पनि कुरा जो ग्रामेटिकली अलिकति रङ छ भने यसले मलाई सजेस्ट गर्छ। प्रम्प्ट इन्टर गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा सेक्सन डिभाइड भएको छ र फर्स्ट लेफ्ट ह्यान्ड साइड सेक्सनमा जेमिनाईले के गर्यो भनेर यहाँ रेस्पोन्स दिएको छ। I have put together a comprehensive 30 day road map भनेर यहाँ दिएको छ भने त्यो रोड म्याप चाहिँ रेस्पोन्स चाहिँ यो राइट ह्यान्ड साइडमा छ। अब क्यानभासमा हामीले इन्टरेक्टिभ टाइपको फिचर युज गर्न सक्छौँ भनेर मैले एक्सप्लेन गरेको थिएँ। Let me show you here. तपाईँले कुनै पनि कुरालाई यो सेक्सनमा तपाईँलाई मन परेन, चेन्ज गर्न चाहनुहुन्छ त्यति एउटा वर्डलाई या स्पेसिफिक कुनै लाइनलाई भने त्यो तपाईँले गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला म तपाईँलाई एउटा बेसिक कुरा देखाउन चाहन्छु। यदि मैले सेम प्रम्प्टलाई युज गरेँ र यहाँ टुल्समा गएर यो क्यानभास सर्च नगरिकन मैले बेसिक यही प्रम्प्टलाई दिएँ भने यसले बेसिक जेनेरिक रेस्पोन्स दिइरहेको हुन्छ। क्यानभासमा जस्तै दुईवटा सेक्सन डिभाइड गरेर केही पनि दिएको छैन, बेसिक एन्सर दिएको छ। यहाँ तपाईँले कुनै पनि कुरा चेन्ज गर्न छ, तपाईँले एउटा टाइटल चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ डाइरेक्ट तल तपाईँले चेन्ज the title भन्न सक्नुहुन्छ। फेरि यसले सम्पूर्ण कुरालाई चेन्ज गरेर दिन्छ and it is gonna waste so much of time. Every time तपाईँले त्यो रिड गर्नुपर्ने हुन्छ, सबै कुरा बार बार त्यसले रिपिट गर्छ। तर क्यानभासमा जानुभयो भने इजियर। यदि मलाई क्यानभास सेक्सनमा मैले यो टाइटलको एउटा मात्रै वर्ड चेन्ज गर्न चाहेँ, यसरी मार्क गर्न सक्छु। मैले चेन्ज टु गाइडलाइन भनेर इन्ट्री गरेँ भने यो रोड म्यापलाई यसले गाइडलाइनमा चेन्ज गरेको छ। नथिङ चेन्ज, तल कुनै पनि कुरा चेन्ज भएको छैन। त्यही कारणले तल कुनै कुरा चेन्ज भयो कि भनेर मैले हेर्नुपर्ने, फेरि एकपटक अध्ययन गर्नुपर्ने जरुरी छैन। यो सेक्सनबाट कुनै पनि कुरा एउटा एउटा सिङ्गल वर्ड मलाई मन परेन या पुरै लाइन मलाई मन परेन भने त्यो कुरा म यहाँ चेन्ज गर्न सक्छु र के के कुरा चेन्ज गरेको छ भनेर यसले जेमिनाईले यहाँ बताइरहेको छ। राइट साइडमा यहाँ तिनवटा टुल छन्, change the length, change the tone र सजेस्ट एडिट। चेन्ज the लेन्थबाट यदि तपाईँलाई लामो एन्सर मनपर्छ, डिटेलली जान चाहनुहुन्छ भने यो क्रसरलाई तपाईँले डाउन लिएर आउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ लङ, भेरी लङ। तपाईँलाई सर्ट मनपर्छ भने भेरी सर्ट, सर्ट गर्न सक्नुहुन्छ। मैले यसैलाई अलिकति लामो बनाउन चाहेँ, लङ, मैले यसलाई छोडिदिएँ। अब यहाँ लेफ्ट साइडमा फेरि I will expand the 30 day Gemini AI master guideline भनेर दियो र यही रिजल्टलाई जेमिनाईले एक्सपान्ड गरेर लामो बनाएको छ। डे 1मा म के सिक्न सक्छु, डे 2मा के सिक्न सक्छु भनेर इच डे लामो छ। अब यो रेस्पोन्स लामो भएको छ। यदि तपाईँले डिटेलली बुझ्न चाहनुहुन्छ भने यो लेन्दी कर्सर छ, यसलाई जति तपाईँले लामो बनाउन चाहनुहुन्छ, जति तल लिएर आउनुहुन्छ भेरी लङ, यसले त्यति लामो बनाउँछ। र यसलाई मैले सर्टमा राखेँ भेरी सर्ट भने चेन्ज गरेर एकदम सर्ट सर्ट बनाएको छ। अब चाहिँ यहाँ डे बाई डे नभएर डे 1 एन्ड 2 भनेर एकदम छोटो छोटो रेस्पोन्स दिएको छ। तपाईँको इन्ट्रेस्ट र टाइमको हिसाबले तपाईँले यो सेक्सनलाई चाहिँ युज गर्न सक्नुहुन्छ। लङ रेस्पोन्स हामीले चाह्यौँ भने अलिकति जेनेरेट गर्न टाइम लाग्न सक्छ, सो अलिकति पर्खनु पर्ने हुनसक्छ। र अब यहाँ लेन्दी रेस्पोन्स आइसकेको छ। नेक्स्ट छ चेन्ज the tone. जुन टोनमा यहाँ कुरा गरिरहेको छ, जस्तो सिकाउने यसको तरिका छ, त्यो सिकाउने तरिकालाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ चेन्ज टोनमा जान सक्नुहुन्छ। यो फर्मेटलाई कुन फर्मेटमा चाहनुहुन्छ, क्याजुअलमा चाहनुहुन्छ या भेरी क्याजुअल या फर्मल या भेरी फर्मल, कस्तो खालको टोन तपाईँले चाहनुहुन्छ सिक्ने टोन। मैले क्याजुअलमा राखेँ, क्याजुअल रूपमा फ्रेन्डली टोन राख भनेर मैले दिएपछि यसले हामीलाई फ्रेन्डली टोनको लेसन प्लान दिन्छ, सिक्न इजी हुनसक्छ। तपाईँको इन्ट्रेस्टको अनुसार तपाईँले त्यो कुरा चेन्ज गर्न सक्नुहुन्छ। Now it is on friendly tone. र यहाँ तल अप्सन छ सजेस्ट एडिट। अहिलेसम्म यो राइट ह्यान्ड साइडमा कम्प्लिट प्लान छ भने यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ के चेन्ज गरेर भनेर बताएको छ। तर सजेस्ट एडिटमा क्लिक गर्न साथ यहाँ तपाईँले यो कम्प्लिट राइट ह्यान्ड साइडको प्लानलाई यहाँ लेफ्ट ह्यान्ड साइडमा तपाईँ पाउन सक्नुहुन्छ र कुनै पनि सेक्सनलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। इभन दो मैले तपाईँलाई बताइसकेँ, यहीँ डाइरेक्ट मार्क गरेर पनि तपाईँले सानो सानो कुरालाई चेन्ज गर्न सक्नुहुन्छ। तर लेन्दी र ब्रिफ डिटेल तपाईँ दिन चाहनुहुन्छ भने यो लेफ्ट ह्यान्ड साइडमा गएर तपाईँले डिटेल दिन सक्नुहुन्छ। र यहाँ टाइटलभन्दा माथि नै तपाईँले तिनवटा अप्सन पाउनुहुन्छ। मोर अप्सन, यी टेक्स्टलाई बोल्ड गर्न चाहनुहुन्छ या बेसिकली हामीले जो वर्ड फाइल युज गर्छौँ नि बेसिक लेभलमा, जो वर्ड एक्सेलमा, त्यो खालको अप्सन, टेक्स्टलाई बोल्ड गर्न चाहनुहुन्छ, अलिकति इटालिक बनाउन चाहनुहुन्छ, स्टाइल चेन्ज गर्न चाहनुहुन्छ, सबै कुरा यहाँ दिएको छ। कति कति पटक चाहिँ तपाईँले चाहिँ डाइरेक्ट यो अप्सनलाई ओपनै पाउन सक्नुहुन्छ। मेरोमा हाइड किन भएको छ भन्दाखेरि जुन ल्यापटप मैले युज गरेको छु यसको स्क्रिन सानो भएको कारणले सबै मेनुलाई एक्सपान्ड गरेर देखाएको छैन। अलिकति बिग साइजको स्क्रिनमा युज गर्दै हुनुहुन्छ भने यो सबै मेनु एक्सपान्ड पनि भएर तपाईँलाई देखाउन सक्छ। यदि यो रिजल्टसँग, यो प्लानसँग हामी ओके छौँ भने यसलाई अगाडि फर्दर लिएर जानको निम्ति यहाँ राइट साइडमा अप्सन छ create. This is the game we are gonna understand now. यो जति पनि रिजल्ट छ हामीले यसलाई वेब पेजको रूपमा क्रिएट गर्न सक्छौँ। ओके, इन्टरेक्टिभ तरिकाले हामीले इन्फोग्राफिक पिक्चरहरू बनाएर पनि अध्ययन गर्न सक्छौँ and flash card quiz and specially audio. यो कुरा अडियोमा चाहियो। जति पनि कुरा यसले बताएको छ डे बाई डे कसरी सिक्ने, यही कुरालाई तपाईँले अडियोमा सुन्न चाहनुहुन्छ भने हामीले अडियो सेक्सनमा क्लिक गऱ्यौँ भने अडियो फाइल जेनेरेट गरेर हामीलाई बताउँछ एज अ पोडकास्टको रूपमा। म तपाईँलाई देखाउँछु। मैले अडियो सिलेक्ट गरेँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ generate audio overview. It will take little time, केही समय लिन सक्छ। Great, your audio overview is being generated. तपाईँको डकुमेन्टको साइज या रिजल्टको साइज यहाँ जति छ त्यसको आधारमा यसले यहाँ जेनेरेट गर्न टाइम लिन्छ। यदि सानो फर्मेटमा छ भने यसले तुरुन्तै जेनेरेट गरेर यहाँ अडियो आउँछ। अलिकति लेन्दी फर्मेटमा छ भने यसले चाहिँ अडियो जेनेरेट गर्न केही मिनट पनि लगाउन सक्छ, based on your internet speed र तपाईँको डकुमेन्टको स्टाइलको आधारमा it will take time. Okay, जबसम्म अडियो फाइल क्रिएट हुँदैछ हामीले अरू अप्सनहरूलाई पनि एक्सप्लोर गरेर हेर्नेछौँ। म तपाईँलाई एउटा इन्फोग्राफिक देखाउँछु। कतिजनालाई चाहिँ यसरी टेक्स्ट पढ्नुभन्दा पनि पिक्चरमा एनालाइज गरेर इन्फोग्राफिक मिल्यो भने त्यो पढ्न अझै इजी हुन्छ। म इन्फोग्राफिक क्लिक गरेँ र यही रिजल्टलाई यसले इन्फोग्राफिक बनाएर देखाएको छ। First of all infographic click गर्न साथ तपाईँलाई यो कोडिङ सेक्सन देख्न सक्छ। यसले आफै कोड गरिरहेको हुन्छ त्यो इन्फोग्राफिक डिजाइन गर्नको निम्ति। जब यो कोडिङ यसले गरेर भ्याउँछ, सेकेन्ड यहाँ प्रिभ्यू सेक्सनमा तपाईँले यो फाइल हेर्न सक्नुहुन्छ। अब कम्प्लिट एउटा इन्फोग्राफिक फाइल बनाएको छ। 30 डेमा म कसरी जेमिनाई सिक्न सक्छु भन्ने विषयमा हामीले कुरा गरेको कारणले सेम डिजाइनमा यसले बताएको छ। फेज 1 फेज 2 गरेर फेज 1मा फाउन्डेसन, फेज 2मा पावर युजर, यसरी एउटा कम्प्लिट इन्फोग्राफिक हामी देख्न सक्छौँ। र यो इन्फोग्राफिकभित्रै हामीले कुनै पनि कुरा चेन्ज गर्न चाह्यौँ भने त्यो हामीले चेन्ज गर्न सक्छौँ। राइट ह्यान्ड साइडमा तपाईँले यहाँ केही अप्सन देख्नुहुन्छ, सिलेक्ट एन्ड आस्क र एड जेमिनाई फिचर। यो फाइलको, यो इन्फोग्राफिकको कुनै पनि कुरा तपाईँले जब चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सिलेक्ट गरेर यसलाई यसरी सिलेक्ट गरेर कुनै पनि कुरा तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। It will change, जो मैले तपाईँलाई अघि देखाएको थिएँ सेम फर्मेट। र यहाँ रहेको एड जेमिनाई फिचरलाई क्लिक गर्न साथ हामीले यहाँ जेमिनाईको एउटा फिचर एड गर्न सक्छौँ। यो इन्फोग्राफिकभित्र हामीले जेमिनाईको पाथ एड गर्न साथ यहाँ एउटा प्रम्प्ट लेख्ने ठाउँ पाउँछौँ, जहाँ तपाईँ के चाहनुहुन्छ, यो इन्फोग्राफीलाई कस्तो रूपमा तपाईँले अन्डरस्ट्यान्ड गर्न चाहनुहुन्छ, तपाईँ को हुनुहुन्छ भनेर एड गर्न सक्नुहुन्छ र त्यसै अनुसार यसले अलिकति गाइडेन्स दिन थाल्छ। म यहाँ लेख्छु I am a student, I want to learn deeply. मैले लेखेर पर्सनलाइज गरेँ भने अब रेस्पोन्डमा custom strategy for I am a student, स्टुडेन्टले कसरी सिक्न सकिन्छ भनेर यहाँ deep down analysis step by step बताएको छ। As I have been telling you कि एआईलाई युज गर्नु भनेको चाहिँ इमेजिनेसन, हामीले कति कुरा इमेजिन गर्न सक्छौँ त, कम्प्लिट इमेजिनेसनलाई हामीले एड गरेर यसरी सिक्यौँ भने AI is complete personal assistant more than just a search engine। र फाइनल्ली जब तपाईँ यो फाइनल रिजल्टसँग ह्याप्पी हुनुहुन्छ, यहाँबाट तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। ब्याक टु हाम्रो अडियो फाइल, यहाँ 30 डे प्लानको अडियो फाइल छ, म तपाईँलाई अलिकति सुनाउन चाहेँ।
Welcome to today's deep dive. Most people think building a custom AI application requires some 4-year computer science degree.
Yeah, right? And it really
Specifically build custom Gemini app in 30 days भन्ने टपिकमा यसले अडियो फाइल जेनेरेट गरेको छ। यो अडियो फाइललाई तपाईँले सुन्न सक्नुहुन्छ। यो अडियो फाइललाई अघि जुन अप्सन थियो लेन्दी राख्न चाहनुहुन्छ या सर्ट राख्न चाहनुहुन्छ, त्यसको आधारमा यसले क्रिएट गर्न छ। यदि तपाईँ लेन्दी राख्न चाहनुहुन्छ, लामो बनाउन चाहनुहुन्छ भने त्यो कर्सर थियो त्यसलाई तपाईँले लेन्दी अप्सनमा सिलेक्ट गर्नुपर्ने हुन्छ र यो फाइल क्रिएट भएपछि तपाईँले यहीँ सुन्न पनि सक्नुहुन्छ र यसलाई यहाँबाट डाउनलोड गरेर तपाईँले आफ्नो मोबाइल डिभाइसमा या कम्प्युटरमा राख्न पनि सक्नुहुन्छ। It's on you. And finally आजको निम्ति अझ एउटा फिचर्स जो हामी डिस्कस गर्नेछौँ, क्रिएट अप्सनमै गएर वेब पेज, वेब पेजको कमान्ड दिन साथ यसले हाम्रो निम्ति यो कम्प्लिट लर्निङ प्लानलाई एउटा वेबसाइट जस्तो डिजाइन गरेर दिन्छ, जहाँ हामीले इन्टरेक्टिभ रूपमा डे बाई डे लर्न गर्न सक्छौँ। It's on you, तपाईँले कस्तो खालको फाइलमा रिसर्च गर्दै हुनुहुन्छ, कस्तो कुरा तपाईँले सिक्दै हुनुहुन्छ, त्यसको आधारमा यसले तपाईँलाई वेब पेज बनाएर दिन्छ। सो युज your imagination, तपाईँको आफ्नो इमेजिन क्यापेसिटीलाई युज गर्नुहोस् र कस्तो खालको वेब पेज तपाईँ बनाउन चाहनुहुन्छ। It is so easy from here. First of all web page बनाउनको निम्ति यसले यहाँ केही कोडिङ गर्दैछ। यो कुरा तपाईँलाई सायद इन्ट्रेस्टिङ नलाग्न सक्छ, त्यसैले अलिकति प्यासेन्स भएर वेट गर्नुभयो भने एकछिनपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रिभ्यू भनेर यहाँ सेक्सन छ। वेब पेज डिजाइन भएर कम्प्लिट भएपछि यो प्रिभ्यू सेक्सनमा पक्कै पनि देखाउँछ। अब कोडिङ कम्प्लिट भएको छ र यहाँ प्रिभ्यू सेक्सनमा वेब पेज कम्प्लिट डिजाइन तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एक्जिक्युटिभ समरी, यो लर्निङ स्ट्राटेजी जो छ जेमिनाई लर्निङ रिपोर्टलाई एउटा वेब पेजमा यसरी मोडिफाई गरेर हेर्न सक्नुहुन्छ। लर्निङ मेथोडोलोजी, के के लर्निङ मेथोडोलोजी तपाईँ युज गर्न चाहनुहुन्छ, it is mentioning here. Complete एउटा डेटा एनालाइज गरेर पनि दिएको छ। यहाँ माथिबाट तपाईँले टगल गर्न सक्नुहुन्छ। जति धेरै तपाईँ डिप डाउनले अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्नुहुन्छ, जति धेरै तपाईँले प्रम्प्ट दिन सक्नुहुन्छ, त्यसको बेसिसमा यसले अझै बेस्ट तरिकाको वेबसाइट तपाईँलाई जेनेरेट गरेर दिन्छ। तपाईँले यो वेबसाइटलाई डाइरेक्ट यहाँबाट सेयर गरेर कसैलाई पठाउन सक्नुहुन्छ, just for basic understanding and learning. Complete web page generate भए पश्चात यहाँ राइट साइडमा जुन अप्सन छन् सिलेक्ट एन्ड आस्क, कुनै पनि कुरा जो तपाईँले इन्फोग्राफिकमा सिलेक्ट गरेर आस्क गर्नुभएको थियो यो कुरा म चेन्ज गर्न चाहन्छु, तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र एड जेमिनाई फिचर, यहाँ स्पेसल्ली हेऱ्यौँ भने डाइरेक्ट वेब पेजमा इन्टरेक्ट गर्ने कुनै पनि फिचर यसले दिएको छैन। तपाईँले एड जेमिनाई फिचर गरेर एड गर्नुभयो भने त्यहाँ तपाईँले सेम प्रकारको वेबसाइटमै एउटा जेमिनाईको फिचर पाउनुहुन्छ, जहाँ तपाईँले डाइरेक्ट इन्टरेक्ट गरेर सोध्न सक्नुहुन्छ, सिक्न सक्ने प्लान बनाउन सक्नुहुन्छ। I think this website building plan will be very very easy and very very useful for so many people जसले चाहिँ वेबसाइट बिल्ड गर्न चाहनुहुन्छ आफ्नो personal and so many thing you want to do it. Basic thing तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। So as you watch this kind of video, जति धेरै तपाईँले भिडियोहरू हेर्नुहुन्छ त्यति नै आफ्नो टाइम प्र्याक्टिसिङमा लगाउनु। अलिकति प्र्याक्टिस गरेर हेर्नुभयो भने it is very easy. I know यो भिडियोमा कम्प्लिट क्यानभास फिचरलाई मैले डिस्कस गरिरहेको छैन, I understand that. यदि तपाईँले यो बेसिक ओभरभ्यूलाई डिपली अझै आफैले रिसर्च गरेर हेर्नुभयो भने it is really vast and very useful thing to learn here. यहाँ माथि नै लेखेको छ interactive research plan for synthesis. हामीले यहाँ इन्ट्रेक्ट गर्न सक्छौँ, जो दिएको छ फिक्स छैन, कुनै पनि कुरा चेन्ज गर्न सक्छौँ, कुनै पनि कुरा मोडिफाई गर्न सक्छौँ। This is what it mean. This much for today. एकैपटक धेरै तपाईँले सिक्ने कोसिस गर्नुभयो भने यो ओभरवेल्म हुनसक्छ, किनकि सो मच भास्ट। मैले सुरुमा त्यस्तै गरेको थिएँ, मलाई धेरै गाह्रो भएको कारणले मैले 30 डेको प्लान बनाएर थोरै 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 गर्दै सिक्दै आएँ। Really if you are interested, तपाईँ एआई सिक्न चाहनुहुन्छ लाइक मी, म इन्ट्रेस्टेड छु एआई सिक्नको निम्ति, त्यही कारणले मैले चाहिँ डिप डाउन न्यारो डाउन गरेर डे बाई डे थोरै थोरै गरेर फर्स्ट अफ अल म जेमिनाई सिक्दैछु, त्यसपछि नोटबुक एलएम अनि अरू क्लाउड कोडदेखि अरू कुरा साइडमा त्यो मेरो बकेट लिस्टमा छँदैछ, त्यो पनि म गर्नेछु। र मोस्टली विकली विकली म तपाईँलाई अपडेट लिएर आउँछु म के सिकेँ विकली भन्ने कुरामा। And if you are really interested, stay connected, subscribe गर्नुहोस्, because it help me to improve myself. एउटा मोटिभेसन पक्का पनि मिल्छ। Thank you for watching this video. Stay tune, see you soon in next video.